कति मन पराएर माया गरेर बिहे गरेको थिएँ, भागेर बिहे गरेँ, लभ म्यारिज थियो। यति माया गर्थे, सायद उसलाई जति माया म कसैलाई गर्दिनँ थिएँ क्या। भाग्य फुटेको छ भने, किस्मत फुटेको छ भने, भाग्यमा कसैको माया लेखेको छैन भने नि कसैको पनि माया नपाइँदो रहेछ क्या। साँच्ची भनेको कसैको पनि माइतीमा सुख शान्ति आनन्द सबैले माया गरेको छ भने मात्रै बिहे गरेपछि पनि श्रीमानले माया गर्छ भन्ने होला नि। हामी सन्तानको लागि धेरै दुःख कष्ट गरेर बस्छौँ, तर जब त्यही सन्तान त्यो श्रीमानको टर्चर, यातना, कुटाई, सासूको, जेठाजु, देवरको सबैको कुटाई यातना सहेर बसेको। मेरो सासूले एकचोटि उम्लिँदै गरेको पानी मेरो शरीरमा खनाइदिएको थियो क्या। त्यतिखेर मेरो बच्चा पनि क्युरेट, मेरो बच्चा पनि खेर गयो। यो अर्को बच्चा पनि मैले कति दुःख गरेर, अहिलेको जुन छोरा छ कति दुःख गरेर हुर्काएको हो क्या। तर आज त्यही छोरो हुर्क्यो, तिघ्रा लाग्यो, 20-21 वर्षको छोरा छ। त्यो छोराको लागि कति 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 श्रीमानको पनि कुटाइ खाएको हो क्या। 7 महिनाको हुँदा भुँडीमा लात्तै लात्ताले हान्यो, जकट्टामा समातेर घिसार्थ्यो। कति बचाएर मैले यसलाई जन्माएँ, हुर्काएँ होइन। आज त्यो छोराले पनि झर्किँदा, ठुलो स्वरले बोल्दा, कराउँदा, चिच्याउँदा कस्तो लाग्दो रहेछ क्या। लोग्नेले पनि बिहे गरेको 2 महिनादेखि कहिले सुख दिएन। लोग्ने पनि त्यस्तै, अनि आफ्नै दाजुभाइको कुरा सुन्थ्यो, आफ्नै आमाको कुरा सुन्थ्यो, अनि कति धेरै पिट्थ्यो क्या मलाई। अनि जसो भन्नुहुन्थ्यो दाजुभाइले त्यसै गर्थ्यो। सासूले त डेली कुटेको हुन्थ्यो क्या मलाई। सासूले कुट्दाखेरि पनि, नन्द आमाजुले पनि के के भनिरहँदा पनि लोग्नेले चुप लागेर हेरिरहन्थ्यो क्या। कहिले पनि किन यस्तो गरेको, मेरो श्रीमती हो भन्दैन थियो। अनि अतिदेखि 4 भएपछि नि मैले घर छोडेर हिँडेको थिएँ क्या, मेरो सन्तान चेपेर। 4 भयो, सहन नसकेर मैले मेरो श्रीमान छोडेर निस्केर हिँडेँ छोरो चेपेर। तर लोग्ने भनाउँदा फेरि पछि पछि आयो। अब उसको घर परिवारै छोडेर मसँग आयो भने त ठिकै छ भनेर सँगै बसेँ होइन। मैले दुःख गरेर अर्काको घरमा भाँडा मोलेर, अर्काको घरमा नोकर काम गरेर पनि मैले मेरो भाइ बहिनीलाई पढाएको हो क्या। आज बहिनीहरू अस्ट्रेलियामा छन्, भाइ अमेरिका छ। कसलाई सुनाउनु मेरो मनको पीडा? लोग्नेले बिहे गरेको 1 महिनादेखि दुःख दिएको दिए, कुटेको कुटाइ गर्छ होइन। अहिले पनि म लगभग 50-55 वर्षको भएँ, यतिका उमेरमा पनि मेरो छोरो पनि मलाई हप्काउँछ। लोग्ने अफिस जान्छ, अफिसबाट आएपछि आउँछ नि, डर लाग्छ अब पिट्छ होला। मलाई कति खेप लात्ताले हानु, कति खेप बेल्दै बेल्दै हानु है। उसको यो उमेरमा केटीहरू घुमाउने, केटीहरू नचाउने बानीले म अजित भइसकेँ क्या। यस्तो बुढो भएको मान्छे जो दिनदिनै पिण्ड खाने उमेर भइसक्यो र पनि त्यो छोरा मान्छेले कसरी केटीहरू घुमाउन खोज्छ हौ। मैले कति केटीहरूसँग त फोनमै बाजेको छु, हप्काएको छु। एउटी केटीसँग मैले फोनमा बाजेको थिएँ, त्यो केटी मसँग घरमै कुट्न भनेर मलाई आएको थियो क्या। तर मेरो लोग्नेले एक शब्द भनेन। थाहा थियो होला क्या मेरो लोग्नेलाई त्यो केटी मलाई कुट्न आउँदैछ भनेर। त्यो अधिकार पनि त मेरो लोग्नेले दिएको थियो होला। आमा बाबुले जन्मेको 7 वर्षको थिएँ तब अरूको घरमा बेचिदिए जत्तिकै हो क्या, अर्काको घरमा भाँडा मोल्न राखेका थिएँ। मेरो विवाह, मेरो सबै थोक सानोको गुन्यु चोलो कर्मकाण्ड सबै मेरो चाहिँ त्यो घरबेटीले जसको घरमा काम गर्न राखिदिएका थिए उनीहरूले गरेका थिए क्या। मेरो बिहे पनि उनीहरूले नै गरिदिएको हो। पछिबाट विदेशमै बसेँ, विदेशबाट आएर पनि मलाई कति धेरै 8-9 तोला सुन दिएका थिए। म सुत्केरी हुँदाखेरि पनि मेरो बच्चालाई लुगा, मलाई सम्पूर्ण चिजहरू, खानेकुरा, सुन चाँदी सबै दिएका थिए क्या। कति राम्रो गर्थे आमा बाउले बेचिदिए तापनि। अनि दुःख गरेर भाइ बहिनी पढाएँ नि, अनि भाइ बहिनी पनि कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। अहिले मलाई भाइले यसो भन्छ क्या, दुःखको कहानी सुनाउन मन लाग्छ नि त, उसँग पैसा त मागेको होइन, तर भाइले यसो भन्छ, त तेरै मतीले गएकी थिइस् होइन पहिला, त आफै भोग भन्छ। हामीले दुःख गरेर पढ्यौँ, दुःख गऱ्यौँ, आज यहाँ छौँ, तँलाई कसले पहिला जान लागेको थियो भनेर भनेको थियो क्या, भन्छ क्या भाइले। अनि कस्तो चित्त दुख्दो रहेछ क्या आफ्नो भाइ बहिनी जसलाई यति दुःख गरेर यहाँसम्म बनायो, अनि तिनीहरूले नै औँला उठाउँदाखेरि।
रहेछ। छोराले पनि हप्काउँछ। अनि अब दिनभरि अफिसमा हुन्छ, कतिपय अवस्थामा बजार जाँदाखेरि देख्छु होइन, केटीहरूसँग अँगालो मारेर लठारिएर चुम्माचाटी गरेर बसेको हुन्छ क्या। अनि किन यस्तो गर्नुहुन्छ यो उमेरमा भनौँ भने बङ बङ कुट्छ। बिचमा दाजुभाइहरूसँग बोलचाल थिएन, सासू त मरिसके, मरेर गए पनि उसले गरेको अत्याचार कहिले बिर्सिँदिनँ। अनि त्यो दाजुभाइहरूसँग चाहिँ बोलचाल नहुँदाखेरि चाहिँ राम्रै थियो, राम्रै गर्थ्यो। तर आजभोलि चाहिँ त्यो आमा मरेपछि आमाको काजक्रिया गर्दा ओर्दा भेट भयो, बोलचाल भयो। अहिले आएर म त्यो दाजुभाइ गफ गर्दैछन् र यसो छेउमा गएँ भने पनि मलाई मेरो श्रीमानले हप्काएर पठाउँछ, जाऊ त यहाँ नआइज भन्छ कि। अनि खुसुर खुसुर गर्छ। त्यो दाजुले के भनेर गइसकेपछि मलाई पिट्न सुरु गर्छ क्या। छोडेर जाउँ जस्तो लाग्छ, के को लागि बस्नु? न छोराले कहिले कदर गरौँ आमाको, न श्रीमानले गरौँ, न माइतीमा दाजुभाइले गरेका छन् होइन। फेरि जाउँ कहाँ? कति धेरै रोग छ, sugar, pressure, thyroid, uric acid, कति धेरै रोग छ, कति धेरै औषधिहरू खानु परेको छ। मनको पीडा कति धेरै छ, मनको व्यथा कसलाई सुनाऊ? जसलाई सुनायो उसैले मलाई भोलि पर्सि ब्ल्याकमेल गर्छ, तेरो बुढालाई भनिदिउँ, तेरो बुढालाई भनिदिउँ, त त यस्तो कुरा गर्दै हिँड्छ। जसलाई सुनायो, ऐ तेरो स्वास्नीले त तेरो बारेमा कुरा गर्दै हिँड्छ भन्छ। दिदीबहिनी त छन् नि, नामका मात्रै छन्, पैसा दिउन्जेल त रहेछ, हुने खाने हुन्जेल त रहेछ। हिजो म केही थिएन, गरिब थिएँ, मैले गरिबै देखेरै बिहे गरेको हो। मैले बिहे गरेर दुःख गरेर सङ्घर्ष गरेर मात्रै मेरो श्रीमान यतिको भएका हुन्। दिदीबहिनी हिजो आफूसँग नहुँदा एकचोटि बोल्दैन पनि थिएँ, फर्केर पनि हेर्दैन थिएँ, तँलाई कस्तो छ भनेर पनि गर्दैन थिएँ। दुःख गरेँ, सङ्घर्ष गरेँ, आज केही हुने खाने भएँ, आफूले एउटा पसल खोलेको छु, दुःख गरेर पसल चलाइराखेको छु। अनि तिनै दिदीबहिनीले भन्छन्, आज पैसा कमाएँ अनि पैसा कमाएर त ठुली भयो कि बोल्न पनि हामीसँग यस्तो गर्छस्। मनै मर्छ क्या उनीहरूले जब आफू नहुँदाखेरि, आफूलाई दुःख कष्ट हुँदाखेरि जसरी दिदीबहिनीले मलाई हेला गरेका छन् नि, मसँग केही नहुँदा, त्यही चिजहरू मेरो मस्तिष्कमा आउँछ।